विद्युतको लापर्वाहीले किसानको 10 कट्टा खेती नष्ट भएको छ। भीमदत्त नगरपालिका वडा नम्बर 11 भुजेला गाउँमा विद्युतको करेन्टबाट निस्किएको आगोले 10 कट्टामा लगाइराखेको गहुँ खेती नष्ट भएको हो।
लाइन जोड्यो त।
दिउँसो खेतमा काम गरिरहेका मानिस खाना खान घरभित्र प्रवेश गरेका बेलामा विद्युतको करेन्ट ट्रान्सफर्मरबाट सरेर गहुँ खेतमा आगोको झिल्काहरू गयो र यसरी खेती नष्ट भएको देखिन्छ। विद्युतको ट्रान्सफर्मरमा रहेको फ्युज बक्स एकदमै तल गहुँको बालाहरूसँगै गरेर निचो भागमा रहेको र त्यहाँबाट झिल्काहरू सरेपछि यो खेती नष्ट भएको देखिन्छ। स्थानीयले पटक पटक हामीले निवेदन दिएको तर सुनवाई नभएको बताएका छन्। यहाँ 3 पटक यसै गरी विभिन्न बेलामा आगो लागेको समेत स्थानीयले बताएका छन्। अहिले आगलागी भएपछि अधियामा खेती गरेर बसेकी यी महिलालाई बालबच्चा कसरी पाल्ने भन्ने समस्या भएको छ। उनले सबैलाई सहयोग गरिदिन आग्रह समेत गरेकी छन्। यसबारेमा बताउँदै खेती लगाउने कमला धामी समेत स्थानीयहरू।
मेरो नाम कमला धामी। बिजुलीको तारपट्टि आग लागि भयो।
नेपालीमा।
यो मूल अधिँगा बनाइरहेको थिएँ, 10 कट्ठा थियो। मेरो मालिकको घर बजार हो, गङ्गा तत्त्व भत्त हो। लगाएको अब लगानी मुला पाइने हो कि नपाइने हो। अरू के नाथिन् मेरो उपाय। दोखरा घरमा हुँ, अधिँगामा बस्र्यौँ। दुई नाना बच्चा छन्, बच्चाले लिएपट्टि यहाँ अधिँगा बनाउनु लारेको हुँ पहाडपट्टि आपट्टि। यी इतनी क्षति भयो। अब यो क्षतिको के पाइने हो कि मुला नपाइने हो। दु फेर आगा लौ भयो, तेखरिया हो।
यिनीहरूले निवेदनलाई दिइरहेछ यहाँका यिनले
यो
निवेदन 3 चोटि
निवेदन
तेखरिया हो। दु फेर आगा यही फेर यिनु अङ्कलले निमाइयो हो।
दिएको छ।
मुला सबै सहयोग गरिदिए। अब के गरौँ, दोखरा अधिँगामा बस्यो, मुला गेदा पाल्दो लार्यो।
खानाको समस्या।
मुला ल समस्या छ। इसी हो पट्ना इसी गेदा पालौँ भन्नुभयो, अधिँगा बनाउनु लारेको हुँ। सब मुला सहयोग गरिदिया।
राजपन्त भिन्नपा 11। यो मेरो खेतमा चाहिने कुन मान्छेले किन खेतमा ट्रान्सलेटर खेतमा हुन्छ कि कुनै खोलाको किनारमा हुन्छ?
ए, तपाईँले थाहा नपाएरै ट्रान्सफर्मर राखिदियो?
त्यसको यहाँ राख्नु भएको कुन कुन मान्छेले राखेको, कुन के गर्यो। पहिलेको वडा अध्यक्षलाई पनि मैले निवेदन दिएको, विद्युतमा गएको दुईचोटि, विद्युतको हाकिमलाई पनि भनेको, त्यो हाकिम चाहिँ नि अहिले सरुवा भइसक्यो। अहिले आउनेको यो हाकिमलाई अहिले नयाँ वडा अध्यक्षलाई पनि मैले साइन गराएँ। वडाबाट त्यहाँ गएको, त्यहाँ जाँदाखेरि पहिलेको उसमा चाहिँ नि मेरो 52,000को नोक्सान गएछ, फ्रिज गएछ, टिभी गएछ, कुलर गएछ, पुरै बल्बहरू गएछन्। मैले त्यहाँ गएर देखाएको त्यो हाकिमले भन्यो त्यस्तो हुँदै हुन्न। म त्यहाँ गएर त्यसको गला समेत समातेको, मैले गएर मेरो घरमा जा हिँड त, त्यहाँ किन त्यो हाल्यो, त्यो अहिले त्यहाँबाट हटाऊ भन्दाखेरि पनि त्यसले नमानेको र अहिलेको त्यो विद्युत हाकिमलाई पनि मैले निवेदन पेस गरेको छु।
यो ट्रान्सफर्मर कति साल पहिला राखेको हो?
अहिले 2 साल जति भयो, 2-3 साल जति। पहिले यहाँ ट्रान्सलेटरै थिएन,
3 साल करिब भयो।
ए, पहिला थिएन यो? तपाईँलाई के जग्गा धनीलाई नसोधेर त्यस।
नसोधिकनै यहाँ हालेको भनेर मैले पुरानो वडा अध्यक्षजीलाई हाल्दाखेरि न म ड्युटीमा थिएँ बजार, म आउँदाखेरि यहाँ ट्रान्सलेटर खडा थिएँ ट्रान्सफर्मर।
ए, पहिला हजुरको आगलागी पहिला कसरी भयो घरमा?
पहिले आग लागि यहाँ पुरै ट्रान्सलेटर जल्या थियो, यहाँ पुरै यो सर्ट भएर यहाँबाट फेरि पुरै मेरो त्यो मिटरै भ्रष्ट भएको थियो। फेरि अघिल्लो साल पनि यही महिना हो, चैत वैशाखको महिनामा यहाँ फेरि यहाँ माथिबाट सर्ट हुँदाखेरि यो यसको रविन्द्रनाथको बुवा गणेशनाथ र मैले यहाँ आगो बुझाएको हो। यो बिचारी कहीँ घाँस काट्ने गएको थिएँ, त्यत्तिखेर पनि मैले भनेको यो तेस्रो घटना हो।
ए, यो तेस्रो घटना हो त्यसो भए।
यो चाहिने कारवाही होस् या चाहिने जुन मान्छेले यहाँ ट्रान्सलेटर हालेको त्यो मान्छेमाथि कारवाही भएर यो क्षतिपूर्ति सहित र विद्युत प्राधिकरणको हाकिमलाई पुरै कारवाही हुनुपर्छ। यो मेरो सरकारसित, पत्रकारसित, गाउँसित, सबै सदनहरूसित निवेदन गर्दछु म।
उषा धामी। पहिला यहाँ भया भने अब गाउँलेहरूले निमायो, हामी त गाउँका न काममा हुन्छौँ, बिजी हुन्छौँ।
भन्नुहोस् कि मलाई यो
अब अहिले पनि यस्तो भयो, अब हामीलाई केही छैन, हामी त बच्चा पाल्न आएका मान्छे है, खेतबारीवाला अर्कै मान्छे छन्। अब भने यो क्षतिपूर्ति दिनु पऱ्यो कि हामीलाई। यसरी अब बनाएर लगानी लगाएर होइन कहाँ कहाँबाट मुजुरी गरेर लगाएको लगानी पाउनु पऱ्यो।
यो त बच्चा के हो भनेर
त्यही म आग्रह गर्छु सबैजनालाई।
दाजु के बोलिरह?
हरिशङ्कर विष्ट। म यो एकदमै छिमेकी,
आगलागी भएको ठाउँको एकदमै छिमेकी झन्डै यो आगलागी हुँदा धुवाँ धुलोले पुरै घर मेरो पनि भरिएको र उठेर के हो भनेर आउँदा त त्यो ट्याक्कै ट्रान्सफर्मर, विद्युतको ट्रान्सफर्मरको छेउबाटै हावाको प्रवाहले गर्दा पूर्वतर्फ एकदम मुसो धुवाँ यस्तो कि त्यति बेला पुरै यो जङ्गलमा आग लागे जस्तै भएको दृश्य हामीले देख्यौँ। र यो काटेको र काट्न बाँकी रहेको दुइटै गाउँ चाहिँ जलेर नष्ट भएको छ। र यो विद्युतकै लापरवाही भन्नुपर्छ। यो स्थानीय निकायमा सर्वे नै नगरी यो अचानक हाम्रो घरबाट यो पोल कसरी आयो जानकारी पनि भएन। कमसेकम यो विद्युतका लाइनहरू, पोलहरू हाम्रो खेतमा गाड्नुभन्दा पहिले त सम्बन्धित व्यक्तिलाई सोध्नुपर्ने, विगतका स्थानीय निकायका निर्वाचित पदाधिकारीहरूले मनपरी ढङ्गले गरेको पनि देखिन्छ। एक आखर सोध्नु छैन, जबरजस्ती आएर पोल हालेर भएको लाइनमा ओभरटेक गरेर डबल लाइन गरिदिएको छ। यहाँ के को लागि हो, कस्तो हो थाहै भएन। यो सर्वे नै नभइकन गरिएको भन्ने जानकारीमा पनि आएको छ। र यो क्षतिपूर्तिको लागि विभिन्न स्थानीय निकाय लगायत अन्य दाता निकायहरूसँग, एनजिओ आइएनजिओहरूसँग पनि उहाँले आवश्यक क्षतिपूर्तिको लागि पहल गरिदिनु हुन पनि म अनुरोध गर्छु।
नेपाल विद्युत प्राधिकरणको यो ट्रान्सफर्मर राख्नको लागि सर्वे चाहिँ ठिक खोलाको किनारपट्टि भएको यहाँका बासिन्दाहरूको भनाइबाट जानकारी प्राप्त हुँदैछ। यो सरोकारवाला जग्गा धनीहरूका बीचमा कुनै छलफल, कुनै जानकारी नगराइकन विगतमा यो वार्डका अध्यक्षज्यू यहाँको बासिन्दासँग कुनै सरसल्लाह नगरिकन, जानकारी नगराइकन यस्तो एउटा जुनसुकै साधनहरू बालबालिकाहरू आउने मोडमा, तैपनि यो तलाउ हुने ठाउँमा हैन, यो पुरै बर्खामा चाहिँ यसको निकास पनि उचित नभएको अवस्था र यो धेरै रोडभन्दा धेरै तल रहेको जमिनमा पुरै तलाब हुन्छ। यो तलाबमा कमसेकम 15-20 मिटर यसको रेन्जमा चाहिँ यसको करेन्ट प्रवाह भइरहेको अवस्था पनि यहाँ विद्यमान भएको छ। विगतमा हामीले त्यो पायौँ र दुईपल्ट योभन्दा पूर्व पनि यहाँ घटना घटिसकेको हामीले जानकारी पायौँ। अब यस्तो लापरवाहीपूर्ण, यस्तो गैर जिम्मेवारपूर्ण जुन नेपाल विद्युत प्राधिकरण र यहाँका निर्वाचित पूर्व पदाधिकारीहरूको लापरवाही ढङ्गबाट यो जडान गरिएको छ र भोलिका दिनमा यहाँको कुनै बालबालिकाले औँला छुँदा के हो भनेर जानकारी बुझ्दा अबोध बालकबाट यो करेन्टले प्रभावित गरेर घटना घट्न सक्ने अवस्था विद्यमान छ भने म एउटा सचेत नागरिकको हैसियत लिएर वार्ड नम्बर 11 भुजेलाको लागि सधैँ न्यायिक आन्दोलनमा लडेको नाताले पनि म के आग्रह गर्न चाहन्छु भने नेपाल विद्युत प्राधिकरणले यथाशीघ्र यो लाइन के कसरी एडजस्ट गर्न सकिन्छ यसलाई तुरन्त ठिक ठाउँमा चाहिँ जडान गरोस्। होइन भने हामीले यो ट्रान्सफर्मरलाई के गर्नुपर्ने हो जनताका बीचमा सरसल्लाह गरेर सरोकारवालाहरूसँग छलफल गरेर फेरि जनताले आफूले सोचेको न्यायिक कदम चाल्नु बाध्य हुन नपरोस्, म यो जानकारी गराउन चाहन्छु। समयमै विद्युत प्राधिकरणले गैर जिम्मेवारीपूर्ण जुन यहाँ काम भएको छ यसलाई जिम्मेवारीपूर्ण तरिकाले समाधान गरोस्। अब पीडित कमला धामीको कमसेकम 10 कट्टा जमिन हामीले देखिरहेका छौँ। मान्छेले अहिले यो अन्न बाली गहुँको बालीलाई भित्र्याउन हर पल खाना नखाइकन लागिरहेको अवस्था छ, भोका भोकै लागिरहेको अवस्था छ, मौसमको डर छ अनि हावाहुरीको डर छ। यस्तो अवस्थामा घरभित्र झन्डै झन्डै भित्र्याइसकेको अवस्थामा आगलागी भएको छ। यो मानवीय घटनामा म यहाँका वडा निवासी, वडा पदाधिकारी, वडाका राजनैतिक दलहरू, सङ्घ संस्थाहरू जो ठुल्ठुला कुरा गर्छन्, व्यवहारमा आफूलाई चाहिँ यो कमला धामीको जुन गहुँको क्षति भएको छ, यी कमला धामी किसान महिला बहिनीलाई चाहिँ सहयोगका लागि पनि म अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यो मानवीय सहयोगका लागि यहाँको सङ्घ संस्थाहरू, नेपाल सरकार, स्थानीय भीमदत्त नगरपालिका, सबै यहाँका एनजिओ, आइएनजिओ, रेड क्रस जसले पनि आफ्नो ब्यानरमा चाहिँ सेवाको ब्यानर झुन्ड्याएको छ, ती सबैलाई म आग्रह गर्न चाहन्छु। र अर्को कुरा, यहाँको सुरक्षा निकाय यो सत्य तथ्य मुचुल्का उठाई नेपाल सरकारमा पेश गरिदिन पनि म यहाँको इलाका प्रहरी कार्यालय गड्डा चौकीलाई पनि अनुरोध गर्न चाहन्छु र म धेरै धन्यवाद दिन्छु मदन जोशी पत्रकार भाइलाई। यो समाचारलाई यो गरिब किसान मजदुर अर्काको जमिनमा अधिया बनाएको गहुँको बाली नष्ट भएको छ, केटाकेटी पढाउनु पर्ने एउटा ठाउँमा छ, श्रीमान विदेशीको अवस्था छ, आफूले अलिकता अन्नको प्राप्तिको खाद्यान्न भरिपूर्ण गर्नको लागि यो खेती लगाएको, यो खेती हात पर्दा पर्दै गुमिसकेको अवस्था छ। यहाँले आफूले आएर सत्य तथ्य बुझिकन यसलाई प्रकाशनमा ल्याउने जुन यहाँले समय दिनुभयो यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र कञ्चनपुरका मिडियाकर्मी सबैलाई यसलाई राम्रो कभरेज गरिदिन हुन, यसलाई सामाजिक सञ्जालकर्ताहरू पनि हुनुहुन्छ, सबैमा मेरो विनम्रतापूर्वक के आग्रह छ भने यी कमला धामीको यो गहुँको जुन क्षति भएको छ यसलाई परिपूर्तिमा सहयोग गरिदिन पनि म हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।